अर्जेन्टिनालाई वर्ल्ड कप यतिकै दिए हुन्छ, गेम किन खेल्नु पर्यो भनेर अहिले इजिप्टका फ्यान्सहरू आक्रोश पोखिरहेका छन्। हिजोको अर्जेन्टिना भर्सेस इजिप्टको खेल जसले हेर्नुभयो उहाँहरूलाई थाहा छ खेल कतिको ड्रामेटिक भएको थियो भनेर। इजिप्टको सेकेन्ड गोल जुन 100 यार्ड टाढा हुन्छ अर्जेन्टिनियन पोस्टभन्दा र मार्टिनेजको खुट्टाबाट इजिप्सियन प्लेयरले खोसेर लग्छन् अनि एउटा मिठो गोल जिकोले गर्छन्। त्यो गोललाई भिएआरबाट रुल आउट गरिदिन्छन् रेफ्रीले। या भनौँ भिएआर किन युज गरियो भनेर अहिले फुटबल पण्डितहरू चकित परेका छन्। रेफ्रीको सिम्पल नोटिसेबल डिसिजनमा भिएआर चेक हुन्छ भने अबदेखि रेफ्री बिना गेम होस् भनेर फ्यान्सहरूले आलोचना गरिरहेका छन्। ठिक छ, गेम अगाडि बढ्छ, तर यहाँ लास्ट मिनटमा अर्को ट्विस्ट आउँछ। अब यही कुरा मोहम्मद सालामाथि पेनल्टी बक्समा ट्याकल हुन्छ, त्यो पनि ड्र भएको म्याच र एडिसनल टाइममा, र किन रेफ्रीले भिएआर चेक गरेन? यो फुटबल र इजिप्टमाथि इन्जस्टिस र अनफेयर गेम भयो भनेर अहिले पुरै संसार दुई भागमा बाँडिएका छन्। अर्जेन्टिनियन प्लेयर हल्का लड्दा नि फाउल हुन्छ, तर ओपोनेन्ट प्लेयर माथि हार्स ट्याकल हुँदा पनि किन रेफ्री चुप? फिफाको प्रेसिडेन्टलाई हेर्नुहोस्, जब जब अर्जेन्टिनालाई ओपोनेन्टले गोल गर्छन् he become sad, तर अर्जेन्टिनाले कमब्याक गर्यो भने प्रेसिडेन्ट इन्फान्टिनोले आफ्नै देशले गोल गरे जस्तै सेलिब्रेट गर्छन्। किन? He is suppose to be neutral. ठुलो प्रश्न उठेको छ अहिले संसारभरि। साँच्ची नै के अब वर्ल्ड कप जस्तो बिग इभेन्ट पनि बिकाउ, बिजनेस पोइन्ट या भनौँ फेभरिजममा चलेको हो? हिजोको म्याच अर्जेन्टिना भर्सेस इजिप्ट साँच्ची नै फेयर भएको थियो कि लाग्छ इजिप्टमाथि अन्याय भएको हो? तपाईँहरू पनि कमेन्ट गर्नुहोला।